होइन, दुईजनाको ग्रहै नमिल्ने के। लाइक ऊ अरू सबैसँग राम्रो हुने, म अरू सबैसँग राम्रो हुने, तर दुईजना अगाडि पऱ्यो भने चाहिँ खिटपिट भइहाल्छ।
जस उसको त्यो किचकिच गर्ने बानी चाहिँ अलिकति मिस हुन्छ मलाई। सोलुखुम्बुमा चाहिँ एकदमै रमाइलो पार्ट भनेकै अब हाम्रो अहिले सोच्दाखेरि चाहिँ भूतको कहानी हो होइन, त्यो हामी सबैलाई रमाइलो भएको थियो। चियानमा पुग्यो, यस्तो यस्तो कुराहरू सुनाउन थाल्यो होइन। अब अनि त्यस्तो त्यस्तो कुरा सुन्दाखेरि चाहिँ डर लाग्न थालिसकेको थियो कि जस फर्स्ट इम्प्रेसन चाहिँ सानै सानै रहेछ जस्तो फिल भएको थियो। चट्ट रुमाल क्या मालुम कोटोको।
चट्टरुमा क्या मालुम कहिले होस् न।
Welcome guys to another show of Cinepati TV. म सलिनमान बानियासँग सँगै हुनुहुन्छ मल्लिका महत र वर्षा बस्नेत। सो स्वागत छ तपाईँहरूलाई।
Thank you so much सलिनजी, एकदम खुसी लाग्यो तपाईँसँग आज यसरी बस्न पाउँदा, इन्टरभ्यू लिन पाउँदा।
Thank you.
हजुर, thank you, thank you. तपाईँसँग पनि बस्न पाउँदा एकदम खुसी लागिरहेछ।
कस्तो भइरहेछ तपाईँको भ्लग? अहिले एकदम भ्लगिङतिर लाग्नु भएको रहेछ तपाईँ होइन?
हजुर, एकदमै भ्लगिङ अहिले लाइफ चेन्ज, कसैको लाइफ चेन्ज गर्न तलासमा छौँ अब।
उहाँले त आँखा पनि देख्न थाल्नु भएछ भ्लगिङ सुरु गरेपछि तपाईँले। ओके, सो यो चाहिँ केही सानो इन्ट्रोड्युस मात्र थियो।
हजुर, होइन,
यात्रा फिल्मको आज हामी एकदमै कुरा गर्दैछौँ। यात्रा जुन यही चैत 29 गतेबाट रिलिज हुँदैछ र यात्रामा चाहिँ मलाई एज अ भ्लगरको रूपमा देख्छौँ। यसरी नै बोल्नुहुन्छ तपाईँ?
हजुर, यसरी नै हो।
ओके, सो रियलमा चाहिँ त्यहाँ ओके कसरी बोल्नुहुन्छ त्यहाँ चाहिँ फिल्ममा चाहिँ?
Welcome guys. फिल्ममा चाहिँ अब नर्मली अब जस्ट हामी जस्ट ट्राभल सर्ट्सहरू धेरै खिचिरहेको हुन्छ,
ल मानौँ यो चाहिँ अब यो तपाईँको क्यामेरा तपाईँले यस्तो गरेर बोल्नु पर्दा कसरी हुन्छ रियल त्यो क्यारेक्टरमा गएर है त्यो फेरि?
क्यारेक्टरमा गएर त्यही त अघि गरे जस्तै नै हो होइन। Welcome guys to another show, यस्तै यस्तै खालको गरेर गरिन्छ। अब त्यो फिल्ममै थाहा हुन्छ होइन। तर नर्मली हामीले धेरै जस्तो खास गरी लाइफ चेन्जको टपिकमा छ, त्यो कारणले चाहिँ हामी अलिकति पहिला अलिकति खोजीमा नै छौँ हुन्छ।
त्यो खोज्दा खोज्दै तपाईँले उहाँलाई पाउनुभयो। यति राम्री हिरोइनलाई त्यहाँ पाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ त्यसो डाँडा काँडामा होइन?
हजुर हजुर हजुर, त्यतिखेर अब एकदमै एक्साइटेड अब, किनभने हामी केही खोजीमा थियौँ नि त। अब अनुहार नै थाहा छैन, जस्ट बाई हर भोइस होइन, त्यो कारणले चाहिँ एकदमै जस्ट एक्साइटिङ मोमेन्ट पनि थियो।
ओके, सलिनको हामीले कुरा सुनिसकेको छौँ। अब चाहिँ हामी यति बेला welcome गर्छौँ मल्लिका महत। उहाँलाई एकदम धेरै स्वागत छ तपाईँलाई सिनेपार्टीमा। पहिलोचोटि हाम्रो यसरी अन्तर्वार्ता भइरहेको छ, एकदम धेरै स्वागत छ तपाईँलाई र बेस्ट विसेस तपाईँको मुभी, फर्स्ट डेब्यू मुभी, अब डेब्यू गर्दै हुनुहुन्छ इन्डस्ट्रीमा, welcome, तपाईँलाई स्वागत छ इन्डस्ट्रीमा।
Thank you so much.
के भइरहेको छ, कतिको एक्साइटेड हुनुहुन्छ डेब्यू गर्नलाई? ड्यान ड्यान पाराले केही छ?
Thank you so much. एकदम एक्साइटेड छु। अब फर्स्ट मुभी नै यस्तो राम्रो टिमसँग काम गर्न पाएँ, त्यही भएर त्यो एउटा एकदम लकी फिल गर्छु म।
लकी मात्र, अरू केही छैन? त्यो डर, नर्भसनेस?
अफकोर्स डर, नर्भस त एकदम धेरै छु। अब झन् मुभी आउन लाग्यो नि त, झन् अझै नर्भस छु अहिले।
ओके, अझ बढी को नर्भस हो दुईजनामा? बराबरी हो?
बराबर
कहिलेकाहीँ कुरा हुन्छ बेलुकातिर, लाइक अब अहिले त तपाईँहरू प्रमोसनमै हुनुहुन्छ बिहानदेखि होइन, बेलुकातिर कि म तिमीभन्दा अझ बढी डराएको छु होइन, तिमी मभन्दा डराएको छौ भने त्यस्तो हुन्छ कि
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन,
हुँदैन?
त्यस्तो त भएको छैन।
ओके, राति नर्मल कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
हुँदैन, हामी
आज प्रमोसन कस्तो भयो, के भयो भनेर
हुँदैन।
होइन,
झगडा कतिको पर्थ्यो सुटिङमा?
ठिकै अलि पर्थ्यो नै भनौँ न।
पर्थ्यो? ओके, सुनौँ न, यो त अलिक इन्ट्रेस्टिङ होला जस्तो छ।
होइन, अब तिमी भन,
त्यस्तो स्पेसिफिक कुरामा होइन, सानो सानो कुरामा के त्यो एकअर्काको खुट्टा तान्ने this and that त्यस्तो।
ओके, बिचरा उहाँ लुरी हुनुहुन्छ, कसरी तान्नुहुन्छ तपाईँको खुट्टा? ओके सलिनजी,
एक हातले तानिदिन्छ।
यस्तो यस्तो कुरामा हो।
यस्तै अब इरिटेट गर्छ त्यस्तै।
होइन, अब जस्ट मलाई चित्त बुझेको कुरा मलाई चित्त नबुझ्ने जस्तो हुन्छ कि।
सो कस्तो रह्यो ओभरअल तपाईँको, कस्तो भइरहेछ अहिले एक्सपिरियन्स? अब मुभी बाहिर रहनु भएर तपाईँ भनौँ न अब डेब्यू फिल्म होइन, सो प्रमोसनमा हिँडिराख्नु भएको छ, त्यस्तै प्रकारको रेस्पोन्स आइरहेको छ, राम्रो नराम्रो कमेन्ट्सहरू तपाईँले पाइराख्नु भएको छ, ट्रेलर आइसक्यो, गीत आइसक्यो, सो यसरी लाइभ यसरी इन्टरभ्यूहरू दिइराख्दाखेरि चाहिँ त्यो कमेन्ट्सहरू पढिराख्दाखेरि चाहिँ के फिल हुँदो रहेछ? अझ राति सुत्ने बेला के कस्तो मजा आउँछ कि डर लाग्दो रहेछ कि के ओके म पनि हिरोइन भएँ भन्ने टाइपको आउँछ कि आउँदैन?
कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ। लाइक अब अहिले एकदम बिजी भएर पनि त्यो हुन्छ नि, आफूले आफूलाई नोटिस गराएको छैन कि होइन। अनि कहिलेकाहीँ यसो यतिकै बसाएर ओ मैले त मुभी पो खेलेँ, अब त मुभी आउन पनि लागिसक्यो होइन। अनि लाइक अब सबैले थाहा पाउनुहुन्छ, हेर्नुहुन्छ भनेर त्यो एकचोटि त्यस्तो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ।
कमेन्ट्सहरू कतिको ध्यान दिनुहुन्छ, कमेन्टहरूलाई त कतिको पढ्नुहुन्छ तपाईँलाई?
म चाहिँ कमेन्ट्स पढ्छु तर त्यस्तो धेरै पढ्दिनँ, लाइक एक दुईवटा मात्रै पढ्छु म। खासै धेरै त्यो कमेन्टप्रति त्यो उ त्यो गर्दिनँ क्या म।
भ्युजहरूमा चाहिँ कतिको कन्सियस हुन्छ तपाईँहरू? अब युट्युबमा आइसकेपछि ओके कति भ्युज गयो भनेर त्यो रिफ्रेस गरिराख्ने हुन्छ नि, कति लाइक आयो, कति कमेन्टहरू आयो, के के आयो भनेर त्यो कतिको हेऱ्यो स्टार्टिङमा?
कन्सियस त हुन्छ एकदमै, भ्युज कति आयो म चाहिँ एकदमै हेर्छु होइन, कति भ्युज आयो यस्तो यस्तो, किनभने अब जति भ्युज बढ्यो त्यति नै दर्शक माथि पुगेको हो नि त।
ऊ बढी छ यस्तो।
त्यही कारणले भ्युज बढेन जस्तो फिल भयो भने ल दर्शक पुगेन, अब कसरी पुगाउने दर्शकलाई जस्तो पनि फिल हुन्छ।
सो त्यो चाहिँ तपाईँ कन्सियस भइराख्नु भएको थियो ए भ्युजहरू सुरुमा आउँदाखेरि फर्स्ट गीत हेरिराख्नु कमेन्ट इफेक्ट त गर्दैन नि कमेन्टले?
हजुर एकदमै। भ्युज, लाइक्स, सबै कमेन्ट्स। हजुर अलिअलि गर्छ, अलिअलि, किनभने अब दर्शकको लागि त्यो एन्टरटेनमेन्ट फिल होस् भनेर एउटा मुभी खेलेको होइन। अब दर्शकहरूले नै अलि नराम्रो भन्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुख्छ मनमा क्या।
ओके, सो यात्रामा छौँ, तपाईँहरूको त्यस्तो कुनै ट्राभल लाइक त्यस्तो कुनै मेमोरी छ एकदमै अहिले सेयर गर्न मिल्ने? यात्रा भन्ने बित्तिकै, ट्राभल भन्ने बित्तिकै झट्ट सम्झिने, राम्रो नराम्रो जे पनि हुनसक्छ होइन। सो मेरो यत्तिकै राम्रो भन्ने मात्र हुँदैन, नराम्रो इन्सिडेन्टहरू पनि हुनसक्छ। यात्रा मैले अहिले ट्राभल भन्ने बित्तिकै के सम्झिनुहुन्छ एकदमै?
ट्राभल भनेको चाहिँ अब मुभीमै के मुभी बाहिर
होइन, नर्मली बाहिरतिर पनि नर्मल ट्राभल भन्ने बित्तिकै दिमागमा चाहिँ के आउँछ फर्स्टमा?
साथीहरूसँग घुम्न जाने, साथीहरूसँग रमाइलो ठाउँमा चिल गरेर बस्ने।
त्यस्तो कुनै मेमोरी छ एकदम बदमास गरेको ट्राभलको बेला, ट्राभल गर्दाखेरि?
ट्राभल गर्दाखेरि त्यस्तो बदमास त छैन म, धेरै बदमासी काम चाहिँ गरेको छैन मैले। अब त्यो साथीहरूले गरेछ होला होइन, मैले चाहिँ त्यसो गरेको छैन।
ओके, सो सेयर गर्नु मिल्दैन त्यति विधि।
अब मेरो आफ्नो छैन, अब साथीहरूको छ, अब साथीहरूको के सेयर गर्ने होइन।
यता के छ मल्लिकाजीको त्यस्तो केही छ?
मलाई चाहिँ ट्राभल यस्तो लाइक भेहिकल थ्रु ट्राभल गर्ने भन्दा पनि बढी हाइकिङहरू गर्नु मन लाग्छ कि मलाई चाहिँ अलिक एडभेन्चरस हुन्छ नि, त्यस्तो टाइपको गर्नु मन लाग्छ।
सो त्यस्तो कुनै मेमोरी छ ट्राभल गर्दाखेरिको त्यस्तो मेमोरिजहरू जुन ट्राभल भन्ने बित्तिकै ओके मेरो यस्तो इन्सिडेन्ट भएको थियो भन्ने त्यस्तो?
त्यस्तो पर्टिकुलर इन्सिडेन्ट त छैन, तर अस्ति भर्खर म अनि मेरो स्कुलको फ्रेन्ड्सहरू हामी सबैजना के अरे पोखरादेखि लिएर हिल्लेसम्म, पुन हिलसम्म हाइकिङ गरेको थियो कि हामीले। सो त्यो चाहिँ एकदमै मेमोरेबल, त्यो सधैँ बसिरहेको छ मेरो मेमोरिजमा।
ओके, सो पुणेलाई एकदम राम्रो ठाउँ पनि छ होइन ट्राभल गर्दाखेरि। तपाईँ जानु पनि भएको छैन, तर तपाईँ धेरै हिँड्नुभयो फर्स्ट मुभीदेखि नै, एकदमै धेरै। तपाईँलाई त पाहाडहरू एकदमै फापिरहेको जस्तो लाग्छ, किनकि यसो पनि एकदम पाहाडहरू कुदिराख्नु भएको थियो। मैले सुनेअनुसार तपाईँ ट्राभल गर्न एकदमै अल्छी हुनु पनि हुनुहुन्छ अरे।
यसमा होइन, ट्राभल भन्दा नि अब गाडीबाट ट्राभल गर्न रमाइलो छ, तर त्यसमा अलिकति नराम्रो पार्ट के छ भने मोसन सिकनेस हुन्छ कि मलाई, त्यो कारणले चाहिँ अलिक गाह्रो फिल हुन्छ न। त्यो ट्राभलिङ गर्न साथीहरूसँग फन नै हो होइन। अब हिँड्नु पनि रमाइलो छ साथीहरूसँग होइन, तर अब एकदम भारी बोकेर हुन्छ नि त्यत्रो पहाड चढ्नु होइन, प्लस त्यहाँ गएर सुटिङ गर्नु अब अलिक गाह्रो हुन्छ नि त त्यतिखेर, त्यो भएर अलिकति।
ओके, सुनेअनुसार तपाईँहरूको टाइम पनि धेरै लाग्यो सोलुखुम्बुमा सुट हुँदाखेरि, एकदमै धेरै समय लाग्यो।
हजुर।
पानीले एकदम त्यहाँको अलिकति त्यो माहौल अलिकति सुनौँ न कस्तो रह्यो त्यहाँ त्यो बेला पानीहरू पर्दाखेरि? अब फेरि सोलुखुम्बु जाडो पनि त्यस्तै थियो होला, सो कस्तो गाह्रो सजिलो कस्तो रह्यो त्यो बेलाको माहौल?
सोलुखुम्बुमा चाहिँ एकदमै रमाइलो पार्ट भनेकै अब हाम्रो अहिले सोच्दाखेरि चाहिँ भूतको कहानी हो होइन, त्यो हामी सबैलाई रमाइलो भएको थियो। अब त्यहाँ तासहरू खेलिन्थ्यो, जस पानी पर्दाखेरि चाहिँ हामी जो साथीहरू सबैजना मिलेर, अब आर्टिस्टहरू सबैजना मिलेर तास खेलिरहन्थ्यौँ। तासमा पनि माफिया भन्ने गेम खेल्थ्यो धेरै होइन,
कफी बनाउँथ्यो।
कफी बनाउँथ्यो, अब जस रमाइलो हुन्थ्यो
कफी कसले बनाउनु तपाईँले?
मैले होइन, उसले र सलोन दाइले बढी बनाइरहन्थ्यो।
होइन। मैले र सलुनले बनाएर हुन्थ्यो जस
ओके, सो के थियो भूतको अलिकति सुनौँ न,
भूतको चाहिँ अब मै भन्ने कि तिमी भन्ने?
यता हिरोइनबाट सुनौँ आज।
तिमी भन न ल।
ल यस्तो भएको थियो खास गरी, अब त्यहाँ फोन सोन केही पनि चल्दैन थियो राम्ररी होइन, अनि सबैजना अब एकअर्कासँग गफ गर्ने बाहेक केही पनि थिएन। सो के भएको थियो, एउटा यस्तै इन्सिडेन्ट भएर भूतको कहानीहरू भन्ने सुरु भयो कि होइन। अनि सुरु भयो अनि त्यो बिस्तारै बिस्तारै एकदम धेरै नै ठुलो भयो क्या त्यो कुरा। अनि जसले तर्साउन खोजिरहेको थियो त्यही नै पछि गएर तर्स्यो कि, अनि त्यहाँबाट सबैजना तर्सिन थाल्यो, अनि भूतको भिक्टिम चाहिँ उही नै थियो कि।
सो सरी।
ओके, के भयो तपाईँलाई त्यस्तो के
अब मलाई त्यस्तो केही त भएन होइन, भएको होइन त्यस्तो चाहिँ भएन।
ज्वरो सोरो आउने त भएन नि तर।
अलिकति सुटिङको बेलामा चाहिँ अलिकति डर चाहिँ फिल भएको थिएन ठ्याक्क। अब जुन चाहिँ त्यो टार्गेट फिल भएको थियो नि त, त्यसपछि चाहिँ अब रियल लाइफ घोस्ट, अब पोजेस भनौँ न होइन, अब रियल लाइफ घोस्ट अब मलाई टार्गेट गरिरहेछ, अब कहिले जिन्दगीमा त्यस्तो सुन्दैन नि त, अनि अलिकति डर त फिल भइहाल्छ। अब साथीहरूले कहानी सुनाउँदा अब मेरो अङ्कल यस्तो यस्तो भयो, दुब्लायो, पछि त कि बिरामी भयो, पछि त धागो तान्दा तान्दै के अरे चियानमा पुग्यो, यस्तो यस्तो कुराहरू सुनाउन थाल्यो होइन। अब अनि त्यस्तो त्यस्तो कुरा सुन्दाखेरि चाहिँ डराउन थालिसकेको थियो कि नडराउँ भने पनि अब त्यस्तो झन् झन् साथीहरूले सुनाउने होइन, पछि त आफ्नो साथीहरू सबैजना डराएर सबै कुरा कनेक्ट भएको के, साथीहरूको कुराहरू पनि कनेक्ट हुँदै गयो कि पछि चाहिँ
कोइन्सिडेन्टली
ओके, त्यो सबै।
एकदमै सबैको सबैको आफ्नो एउटा एउटा स्टोरी हुँदै आयो कि, त्यसो त होल टिम नै डराउनु थाल्यो नि।
ओके, त्यो सुटिङ चाँडो सकिनु तपाईँहरूको लागि ठुलो थियो होला त्यसो भए त्यहाँ चाहिँ।
हजुर, पछि एकदमै जस त्यो मान्छेसँग पनि टाढा बसेँ।
सोलोमा चाहिँ बढी थियो।
जस त्यो हाम्रो इन्टरभ्यू सुन्यो भने त स्योर रिसाउनुहुन्छ।
जसले सुनाएको। ओके, सो रमाइलो भएको रहेछ नि त त्यो माहौल अहिले सम्झिँदाखेरि चाहिँ त्यहाँ डर डर लाग्ने भए पनि होइन।
अँ
हजुर,
सो सुटिङमा हुँदाखेरि चाहिँ के चाहिँ एकदम मिस गर्नुहुन्छ सुटिङबाट निस्किसकेपछि चाहिँ, सुटिङको के चिज चाहिँ अहिले चाहिँ सम्झिँदाखेरि?
सोलुमा होइन, अहिले सुटिङमा जस्तै साथीहरूसँग रमाइलो, अब आर्टिस्टहरूसँग त्यो फन रमाइलो कुरा सेयर गर्ने, अब सँगै एउटा रुममा हुन्थ्यो, अब नत्र भए त हुँदैन थियो नि त। सुटिङको टाइममा सँगै हुँदाखेरि गफ काफ हुँदाखेरि त्यही रमाइलो थियो कि हामीलाई।
ओके, मल्लिकाजीको त्यस्तो के छ मेमोरी सुटिङमा?
म
फर्स्ट मुभी कस्तो रह्यो, तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो सुटिङको? अब टेकहरू कतिको खानु पर्यो, गाह्रो कतिको रह्यो, सजिलो कतिको भयो?
गाह्रो त गाह्रै थियो होइन। अब टेकहरू त कति खायो होला मैले, त्यस्तो खासै याद चाहिँ छैन, त्यति धेरै पनि खाइनँ। I mean किनभने
किनकि तपाईँ आँखा पनि देख्नु भएको थियो।
हजुर, अनि यो सुटिङको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ एकदम रमाइलो भयो होइन। लाइक फर्स्ट मुभी यस्तो राम्रो टिमसँग, यति राम्रो, अनि मान्छे पनि इन्डिभिजुअली सबैजना राम्रो के, टिम मात्र नभएर, अनि त्यो भएर पनि एकदम सजिलो पनि भयो सबैसँग काम गर्न, अनि राम्रो पनि भयो एक्सपिरियन्स।
ओके, तपाईँले त्यो टुना टुना त भन्छ होइन, टुङ्ना भन्छ होइन, त्यो टुङ्ना बजाउनु भएको थियो, लाइक आँखा त हेर्नु भएको थिएन, यस्तो बाङ्गो थियो होइन, त्यो गर्दाखेरि कतै रङ त भएन नि लाइक बजाउँदा त्यो
टुङ्ना। होइन, मैले सिक्दै त्यसरी सिकेको नि त। लाइक फर्स्ट फर्स्टमा चाहिँ हेर्थेँ, तर होइन पछि त
कतिको गाह्रो हुन्थ्यो, त्यो औँलाहरू दुख्ने त्यस्तो हुन्थ्यो कि भएन?
होइन, त्यो सुरु सुरुमा चाहिँ हुन्थ्यो। इनफ्याक्ट त्यो बोक्न मात्र पनि कति गाह्रो हुन्थ्यो कि मलाई, भारी छ अलिकति होइन, तर पछि पछि चाहिँ बानी हुँदो रहेछ। जस्तो अब गिटार बजाइराख्ने मान्छेहरूलाई दुख्दैन नि त्यस्तो।
ओके, सो अहिले तपाईँलाई आउँछ पर्फेक्टली?
होइन, पर्फेक्टली त आउँदैन, किन मैले 3 मन्थ्स मात्रै ट्रेनिङ लिएको, अनि मैले स्पेसिफिकली मुभीमा जुन जुन चाहिन्छ त्यो त्यो मात्रै सिकेँ कि, त्यही भएर त्यस्तो राम्ररी त आउँदैन, तर तिनीहरू पर्टिकुलर सङ चाहिँ आउँछ।
ओके, तपाईँलाई आउँछ कि आउँदैन टुङ्ना बजाउनु? कतिको खोसेर बजाउनु भयो?
अब टुङ्नालाई नै अब गिटार जस्तो सोचेर चाहिँ बजाएको छु, तर त्यो टुङ्नाकै टाइपले चाहिँ बजाएको छैन मैले।
ओके, सो दुईजनाको चाहिँ कस्तो रह्यो फ्रेन्डसिप या भनौँ न क्लोजनेस कतिको भयो सुटिङ सेटमा हुँदाखेरि, एज अ को एक्टरको रूपमा कतिको मिल्नुहुन्थ्यो तपाईँहरू दुईजनाको? दुईजनाको त्यस्तो केही मेमोरी छ?
एज अ को एक्टर चाहिँ काम गर्न एकदम सजिलो भयो होइन, किनभने ऊ एकदमै हेल्प गर्न खोज्ने टाइपको छ क्या ऊ होइन। सो त्यही भएर काम गर्न सजिलो भयो। अनि लाइक हाम्रो फ्रेन्डसिप भन्नुपर्दाखेरि चाहिँ सबैसँग नै इक्वली उ त्यो थियो क्या, त्यो बन्ड जुन थियो नि, तर उसँग चाहिँ अलिकति बढी खिटपिट भएर आउँथ्यो होइन, तर राम्रो थियो, जस्ट फन थियो।
को चाहिँ बढी अलिकति झगडा गरिराख्ने?
होइन, दुईजनाको ग्रहै नमिल्ने के, लाइक ऊ अरू सबैसँग राम्रो हुने, म अरू सबैसँग राम्रो हुने, तर दुईजना अगाडि पऱ्यो भने चाहिँ खिटपिट भइहाल्ने जस्तो टाइपको।
ओके, साँच्चै कि यति हेर्दाखेरि यति राम्रो देख्छ फिल्ममा, ट्रेलरमा यति राम्रो दुईजनाको केमिस्ट्री जमेको छ, तर रियलमा चाहिँ यो रियालिटी दर्शक हेर्नुहोस् तपाईँहरू।
होइन, तर त्यस्तो नराम्रो वेमा होइन कि त्यो ग्रज होल्ड गरेर बस्ने, यसले यस्तो गर्यो भन्ने भन्दा नि बढी जिस्काउने, त्यो अगेन्स्ट जाने टाइपको क्या, फन वेमा।
ओके, मैले भन्न खोजेको हेल्दी वेमा दुईजनाको झगडा परिरहेको छ। सो अहिले तपाईँहरूसँगै हुनुहुन्छ सुटिङ सेटमा, आफ्टर मुभी रिलिज पछि त अब तपाईँहरूको भनौँ न बाटै फरक हुन्छ आफ्नो आफ्नो बाटोमा, सो मिस चाहिँ गर्नुहुन्छ एकअर्कालाई, के चिज चाहिँ एकदम मिस गर्नेवाला हुनुहुन्छ? सलिमजी, मल्लिकाजीको के चिज चाहिँ तपाईँलाई एकदम अब मिस हुनेवाला छ?
अब
किन हाँसेको?
के पनि छैन।
होइन, छैन, अब होइन मिस होइन होइन त्यस्तो भन्न खोजेको होइन, जस अब मिस त हुन्छ अभियसली होइन, किनभने अब सँगै काम गरेको भयो जस्तो होइन, जस उसको त्यो किचकिच गर्ने बानी चाहिँ अलिकति मिस हुन्छ मलाई।
ओके, तपाईँलाई चाहिँ के के कुरा चाहिँ अब एकदम मिस हुनेवाला छ?
त्यही उसले इरिटेट गर्ने त्यही त होला नि, त्यही नै त गर्छ।
एकअर्कामा कतिको अपडेट हुनुहुन्छ आफ्टर सुटिङ सकिसकेपछि चाहिँ, एकअर्काको कुराहरूमा कतिको अपडेट हुनुहुन्थ्यो? अहिले पो तपाईँहरू प्रमोसन भनौँ न धेरै समयपछि प्रमोसनमा सँगै हुनुहुन्छ, अब लाग्छ एक दुई हप्ता तपाईँहरू सँगसँगै अब आउट अफ भ्याली पनि जाँदै हुनुहुन्छ होइन चाँडै नै। सो आउट अफ भ्यालीतिर अब त्यो एक दुई हप्ता तपाईँहरू सँगै हुनुहुन्छ, त्योभन्दा बिचमा चाहिँ कतिको अपडेट हुनुहुन्थ्यो एकअर्काको कुराहरूमा? फोन कतिको हुन्थ्यो, मेसेज कतिको गरिराख्नुहुन्थ्यो?
हामी त्यस्तो फोन मेसेजिङ त गर्दैनौँ, तर इन्स्टाग्राममा दुईजना कनेक्टेड छौँ। अनि आजकल त इन्स्टाग्राममा कनेक्टेड भए मात्रै पुग्छ कि अरूको बारेमा थाहा पाउनलाई, स्टोरीदेखि लिएर अब एभ्रिडेको स्टोरी हाल्दाखेरि ए आज यस्तो गरेछ भनेर, सो त्यो वेमा अपडेटेड त थियौँ।
ओके, सो कसरी हेर्नु भएको थियो स्टार्टिङमा चाहिँ? ओके, सो मैले अलिकति फर्स्ट तपाईँहरूको इम्प्रेसन बुझौँ कस्तो रह्यो, यो दुईजनाको ग्रह नमिलेको इम्प्रेसन कस्तो थियो, फर्स्ट इम्प्रेसन कस्तो थियो तपाईँहरू दुईजनाको मुभी आफ्टर मुभी साइन भइसकेपछि या फर्स्ट भेट्दा दुवैजना ओके सो मुभीमा हुनुहुन्छ भनिसकेपछिको फर्स्ट भेट कस्तो थियो?
फर्स्ट भेट कुन थियो? त्यो गेम खेलाको वाला हो?
होइन होइन होइन, त्यो होइन, त्योभन्दा अगाडि नै।
त्योभन्दा अगाडि कहाँ भेटेको थियो?
ओके, तपाईँले सलिनलाई भेट्दाखेरि लाइक सलिन यस्तो होला उस्तो होला, मुभी हेर्नु भएको थियो कि भएको थिएन?
मैले मुभी चाहिँ हेरेको थिइनँ, तर उसको सङ चाहिँ हेरेँ।
अझ धेरै कुरा सुन्नुहुन्छ,
होइन, मैले सङ चाहिँ हेरेको थिएँ एकचोटि उसको, त्यही कसम म कसम।
कस्तो लाग्यो थियो त्यो बेला चाहिँ?
अझै सुन्नु न अब।
कन्ठै छ तपाईँलाई?
अब होइन, सुनिरहेको हुन्छ इन्टरभ्यूहरूमा।
होइन कि मैले उसलाई त्यस्तो नोटिस गरेको थिएन कि खास गरी होइन। अब ट्रुथ भन्छु, मैले नोटिस गरेको थिएन, एकचोटि मात्रै हेरेको थिएँ गीत पनि होइन, त्यही भएर त्यस्तो नोटिस चाहिँ गरेको थिएन, त्यही भएर उसलाई जज पनि गरिनँ।
सो आफ्टर मुभी तपाईँ हुनुहुन्छ भन्ने, उहाँ हुनुहुन्छ भन्ने थाहा भइसकेपछि उहाँको प्रोफाइलहरू हेर्नुभयो कि भएन, त्यसपछि गीतहरू हेर्नु सर्च गर्नुभयो कि भएन, ट्रेलरहरू हेर्नुभयो कि भएन, त्यसपछि चाहिँ के एकैचोटि गएर ए मै हो भनेर भन्नुभयो?
होइन, मलाई फर्स्टमा त कति दिनसम्म त थाहै थिएन को को आर्टिस्ट हुनुहुन्छ भनेर होइन। अनि सेलेक्ट भएपछि अनि एकैचोटि वर्कसपमा भेट्दाखेरि चाहिँ त्यहाँबाट थाहा पाएको थिएँ, ए ऊ छ ऊ छ भनेर। अनि त्यसपछि त्यस्तो सर्च चाहिँ गरिनँ मैले, किनभने एभ्रिडे भेटिरहेको हुन्थ्यो, त्यही भएर पनि सर्च गरिनँ मैले उसलाई।
तर पनि हुन्छ नि अब भेटिसकेपछि घरमा गएर पनि चेक गर्ने हुन्छ होइन, कस्तो रहेछ यो मान्छे भन्ने हुन्छ नि त, ह्यान्डसम छ कि छैन, साइडबाट प्रोफाइल कुन प्रोफाइल भन्ने।
ए अँ, एकचोटि त गरेँ। होइन, लाइक उसको के के रहेछ कामहरू अहिलेसम्म के के गर्यो, अब मुभी त फर्स्ट हो होइन, अरू पनि के के गर्यो त्यो अलि हल्का त्यो इन्फर्मेसन त हुनुपर्छ नि, त्यसो त्यो वेमा चाहिँ गराएको थिएँ एकचोटि।
ओके, तपाईँले चाहिँ कतिको स्टक गर्नुभयो उहाँको प्रोफाइल या उहाँलाई कसरी बुझ्नु भएको थियो, फर्स्ट इम्प्रेसन कस्तो थियो?
त्यही त फर्स्टमै मैले उसलाई देखेको थिएँ अडिसनमै थियो, I mean audition थियो, तिमी ठ्याक्क पार्किङमा गएको थियो, सबैले देखेको थियो तिमीलाई, जस त्यतिखेर नै थियो। जस फर्स्ट इम्प्रेसन चाहिँ सानै सानै रहेछ जस्तो फिल भएको थियो। अनि उसको त्यो नेटवर्किङ अब सोसियल मिडियामा भन्दाखेरि चाहिँ उसको त्यो म्युजिक भिडियो हेरेको थिएँ स्वप्ना सुमनसँग, त्योभन्दा अगाडि नै हेरिसकेको थियो, अनि जस त्यहीँबाट थाहा पाएको भनौँ न।
त्यसपछि प्रोफाइल हेर्नुभयो कि भएन, इन्स्टा चेक
प्रोफाइल
फलो कसले गराएको थियो? मैले यहाँ अलिकति कि फलो गर्नुभएको छैन एकअर्का?
होइन, गराएछ, दुईजनाले गराएछ।
गरेछ सेम टाइममा होला।
त्यो वर्कसपमै हुँदाखेरि होला। ल मैले फलो गरेको थिएँ, फलो ब्याक गर्नु भनेर मैले बुझिसकेँ तपाईँको के मेसेज।
हजुर होला।
ओके, भने चाहिँ रमाइलो भयो ओभरअल तपाईँहरूको सुटिङ रमाइलो भयो भने यहीँबाट बुझ्न सक्छौँ। अलिअलि खिटपिट, अलिअलि माया, अलिअलि रमाइलोसँगै बित्यो, यात्रा बनेको छ यो, यसको मतलब होइन। सो गीत पनि आइसकेको छ, चट्ट रुमाल क्यामालु। अझ दुवैजनाको एक्सप्रेसन सहित सुन्न पाए कति मजा हुन्छ होला है। कसले गाउने होला? को दुईजनामा एकदमै राम्रो सिङ्गर?
सलिनले।
होइन होइन, सिङ्गरको मुभीमा।
होइन, मेरो त भोइस राम्रो छैन उसको।
अँ तपाईँ हो नि सिङ्गर, तर आज उल्टो भएछ नि मजा।
ल
नाइस।
ए ल, सबैले कमेन्टमा गीत चाहिँ नगाऊ ल भन्थ्यो, अब आज मेरो दोष
होइन, जे जे गर्दैन नि त्यसलाई फेरि हामीले प्रायोरिटी दिँदै गयो भने त्यही चिज पछि पच्दै जान्छ कि।
ल ल। चट्ट रुमाल क्या मालुम, फेरि सबैले छ्या यो त
होइन, it's okay, एकदमै यो यसलाई अन्यथा केही नलिनु होला दर्शक।
ल ल। चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा लाली चढौँ क्या मालुम। ल मैले बिर्सेँ गीत, माफी हुन्छ, सरी मैले बिर्सिरहेँ।
माफी हुन्छ क्या
माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
हुन्छ क्या मालुम मायाको गल्तीमा। Thank you.
Okay, हिरोइनको पार्ट यताबाट, हिरोइनको पार्ट पनि सुनौँ न त होइन, तर
सुनौँ न।
ए
उहाँले यति मेहनत गरेर गाइदिनु भएको छ, रिक्स लिली अझ।
हजुर
चट्ट रुमाल क्या मालुम कैयोले कोरेर, हे डिङ डिङ।
चट्ट कपाल क्या मालुम।
ए सिट, त्यही बुझ्नुभयो, त्यही हो।
Okay, it's okay, okay बुझेँ मैले। एकैचोटि गाइदिउँ न त होइन। 1 2 3 go, तिनैजना।
ल,
ल,
ल 1 2 3 गो।
1 2 3 गो। चट्ट रुमाल क्या मालुम कोटको
चट्ट रुमाल क्या मालुम कैयोले होस् नगाउँ भयो।
ओके, फेरि चट्ट रुमाल क्या मालुम
कुन चाहिँ होला केटीको भर्सन केटीको?
केटीको कि केटाको? ल
केटीको भर्सन है त। ल
ल ल आउँछ आउँछ।
केटीको आउँछ तिमीलाई?
ल 1 2 3 गो। चट्ट कपाल क्या मालुम कैले कोरेर, हे डिङ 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 डिङ।
चट्ट कपाल क्या मालुम कैयोले कोरेर, डिङ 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 डिङ।
ओके, सो अब चाहिँ हामी एउटा डाइलग सुन्छौँ, त्यो तपाईँहरूको ट्रेलरमा एकदमै तपाईँहरूलाई एकदम नोटिस भएको या फिल्ममा त्यस्तो कुनै मन परेको कुनै त्यस्तो डाइलग छ या तपाईँहरूलाई एकदमै याद हुने दुईजनाको चाहिँ कुनै त्यस्तो मोमेन्ट सेट गर्नुभएको छ जो चाहिँ अहिले भन्न मिल्छ या खोल्न मिल्ने त्यस्तो कुनै डाइलग छ?
डाइलग एउटा मुभीको
या झगडै परेकै भए पनि हुन्छ, किनकि तपाईँहरूको स्टार्टिङमा त झगडै परेको छ।
होइन, ठिकै छ, ट्रेलरकै भनिदिउँ न होइन।
ए अँ अँ मैले भनेपछि पो भन्छ तिमीले।
यति सानो ठाउँमा तिम्रो स्वरले यस्तो, ए ल नि त भयो,
मलाई क्यामरामा कैद गरेको मन पर्दैन।
यति सानो ठाउँमा तिम्रो स्वरले यस्तो इन्सपिरेसन लिएर आयो, जस्ट इमेजिन अझै धेरै ठाउँहरूमा तिम्रो स्वर गुन्ज्यो भने कति धेरै मान्छेहरू इन्सपायर होलान्। अझै छ तर छोडिदियो, ट्रेलरमा यति नै छ त्यो कारणले।
ओके है, तपाईँको तर स्वर हामीले सुन्न पाएनौँ अझ मजाले।
ए सुन्नु न ल, ए
उहाँको चाहिँ स्वर के गीतको, गीत गाएको
ए गीतको त
ए गीत गाएको ओ
भन्न खोजेको ट्रेलरमा।
होइन, त्यो गीत त नगाम होला होइन।
त्यसको लागि हामी फिल्मै हेर्न जान्छौँ र thank you so much दुवैजनालाई। र पक्कै पनि फिल्म एकदमै राम्रो बनेको छ अनि हामीले पनि आश गरेका छौँ, किनकि ट्रेलरमा जति देखाएको छ त्यसले एकदमै धेरैको होप बढाएको छ होइन। सो दुवैजनालाई एकदमै राम्रो देखेको छ, दुवैजनाको जोडीलाई एकदमै क्युट देखेको छ। सो यो जोडीले रेकर्ड ब्रेक गर्न सकोस्। सो मुभी पनि रिलिज हुँदैछ त्यो दिन, दुईवटा मुभी रिलिज हुँदैछ, दुइटैले रेकर्ड ब्रेक गर्न सकोस्, के भन्नुहुन्छ?
हजुर, अब दुइटैकै राम्रो होस्, हामी फेरि नेपाली फिल्म इन्डस्ट्रीले दुइटैलाई सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। अब यो नयाँ वर्षमा दुइटै फिल्म आउँदैछ, सो दुइटै फिल्मलाई धेरै धेरै माया र सपोर्ट गरिदिनु होला। दुइटै फिल्म फेरि पनि हेर्न गइदिनु होला, ए हेर्नु गइदिनु होला।
ओके, सनिललाई चाहिँ एकदम धेरै प्रश्न आइरहेको हुन्छ, मुभी तपाईँले डेब्यू गरेको मुभी तपाईँसँग कम्पेरिजन गर्ने नायक यताउता भनेर।
हजुर
सो हजुरले चाहिँ कसरी हेर्नु भएको छ उहाँलाई जसरी कम्पेरिजन गरिन्छ या मुभी यसरी दुईजनाको आइरहेको छ भने प्रेस मिटमा पनि त्यस्तै कुराहरू भइरहेको थियो होइन। सो दुईवटा मुभी जुत्दैछ भिड्दैछ भन्ने कुराहरू पनि आइरहेको हुन्छ। सो तपाईँलाई चाहिँ के लाग्छ, उहाँको कम्पेरिजन गर्नु कतिको सही हो या मुभी दुईजना यसरी जुत्दैछ भिड्दैछ भन्नु कतिको सही हो, के भन्नुहुन्छ त्यो रिलिज दुईवटा एकैचोटि हुँदाखेरि?
अब त्यो मलाई पर्सनली चाहिँ सकेसम्म नजुतेको भए हुन्थ्यो होइन, किनभने दुइटै राम्रो ब्यानरको अनि दुईजनाको अहिले ट्रेलर निस्केपछि त दुईजनाको स्टोरी राम्रो छ भने सबैले बुझिसक्यो होइन। सो यति राम्रो राम्रो मुभिजहरू होइन, अनि यति ठुलो इन्भेस्टमेन्ट भएको मुभिज त्यसरी जुत्दाखेरि दुईजनालाई घाटा हुन्छ नि त होइन। सो नजुतेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
सो अब जुधिहाल्यो त्यो दुवैजना डेब्यू नायिका हुन्छ फेरि दुवै चलचित्रमा, अलिकति कम्पिटिसन टफ हुनेवाला छ।
हजुर हजुर
के छ त्यसको लागि प्रिपेयर त हुनुहुन्छ?
हजुर। मैले अहिलेसम्म चाहिँ कम्पिटिसन वेमा हेरेको छुइनँ, तर अब हाम्रो अडियन्सहरूले कसरी हेर्नुहुन्छ थाहा छैन।
ओके, दुवैजना दुइटै फिल्मको स्टोरी फरक छ, सो दुइटै चलचित्रलाई दर्शकले माया गर्नुहुन्छ होला। सो दुवैजनालाई फेरि पनि बेस्ट विसेस। अन्त्यमा के छ अब अन्त्यमा चाहिँ एज अ भ्लगरकै रूपमा भनिदिनु तपाईँ, एज अ तपाईँ गायिकाकै रूपमा भन्दाखेरि कसरी भन्नुहुन्छ है त? ओके गाइज, अब फेरि हामी होइन
मजाले। ओके गाइज, सो यो नयाँ वर्षको शुभकामना दिँदै यात्रा ए म्युजिकल भ्लग आउँदैछ चैत्र 29 गते अप्रिल 12, नबिर्सिनु होला। तपाईँहरूको नजिकै हलमा गएर हेर्नुहोला। हामी नेपाली फिल्म इन्डस्ट्रीले धेरै धेरै सपोर्ट गरिदिनु होला। तपाईँले हेर्नु गए जानुभयो भने फेरि पनि हेर्न जानुहुन्छ भने पुरा विश्वास छ मलाई। Thank you.
यो हो लास्टमा।
यो होइन,
के as a singer or normally भन्दा नि हुन्छ। हाम्रो मुभी चाहिँ एउटा कम्प्लिट प्याकेज मुभी हो। यसमा चाहिँ कमेडी, इमोसनल सिनदेखि लिएर फनी सबै कुरा छ होइन। सो तपाईँ जस्तो टाइपको पनि अडियन्स हुनुहुन्छ, कुनै न कुनै पोइन्टले हिट गर्छ भने आम स्योर होइन। सो एकचोटि हलमा आएर हेरिदिनुहोस्, त्यो हलमा आएर हेरेको एक्सपिरियन्स एकदमै राम्रो हुन्छ। त्यति भन्दै चैत्र 29 अप्रिल 12 यात्रा।
Thank you so much दुवैजनालाई।
thank you.
Thank you.
Thank you.